प्यालेस्टाइनी हमास समूहले इजरायलमाथि भीषण आक्रमण गरेको वर्ष दिन पूरा भएको छ भने हमासको सहयोगी हिजबुल्लामाथि पनि इजरायलले कारवाही थालेसँगै मध्यपूर्व थप युद्धको चपेटामा परेको छ। बढ्दो युद्धले यस क्षेत्रमा चौतर्फी द्वन्द्वमा तान्न सक्ने नजिकबाट हेरिएकाले चेतावनी दिँदै आएका छन्। पछिल्ला केही दिनमा देखिएका युद्धका परिदृश्यले त्यसलाई वास्तविकता नजिक पुर्याएको छ। हमास समूहलाई ध्वस्त पारेपछि इजरायली सेनाले हिजबुल्ला केन्द्रित आक्रमणलाई तीव्र बनाएको छ। छिमेकी मुलुक लेबनान समर्पित हिजबुल्ला विरुद्ध युद्ध छेडेका इजरायली सेनाले लेबनानी भूमिमा प्रवेश गरेर स्थल सैन्य कारवाहीलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। हिजबुल्ला विरुद्ध इजरायली सेनाले सुरुमा पेजर र वोकीटोकी मार्फत आक्रमणको रणनीति अगाडि बढाएको थियो। हिजबुल्ला समूहको सबैभन्दा भरपर्दो सञ्चार सेवाको रूपमा रहेको पेजर र वोकीटोकीमा विस्फोटक पदार्थ राखेर इजरायली सेनाले आक्रमणको धावा बोलेको थियो। त्यसबाट हिजबुल्ला समूहले ठूलो क्षति बेहोर्नु परेको थियो, जसको बदला स्वरूप हिजबुल्लाले इजरायलमाथि रकेट प्रहार गरेर जवाब दियो। एक वर्षदेखि गाजामा हमास विरुद्ध युद्धमा रहेका इजरायलको आक्रमण पछिल्लो समय लेबनान स्थित हिजबुल्ला समूहमाथि केन्द्रित भएको छ, जसका कारण पश्चिम एसियामा पूर्ण रूपमा युद्ध चर्कने त्रास बढ्दो छ। हिजबुल्लाका सैन्य संरचना ध्वस्त पार्न भन्दै गत मंगलबार इजरायली सेना स्थलगत मार्गबाट लेबनान प्रवेश गरेको थियो। त्यस लगत्तै इरानले इजरायलमाथि 180 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। हिजबुल्लासँग युद्ध सुरु भएको एक हप्ता पूरा भएको छ। यस अवधिमा कम्तीमा हिजबुल्ला समूहको 250 लडाकु मारिएको इजरायलले दावी गरेको छ। तीमध्ये 5 जना ब्रिगेड तहका कमान्डर रहेको जनाइएको छ। हिजबुल्लाको आक्रमणमा एक क्याप्टेन सहित 9 जनाको ज्यान गएको इजरायली सेनाले जनाएको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले हिजबुल्लाको क्षेप्यास्त्र तथा रकेट विभागमा निकै ठूलो क्षति पुर्याएको दावी पनि गरेको छ। यता इजरायलको तेस्रो ठूलो सहर हाइफामा हिजबुल्लाले पुनः रकेट प्रहार गरेको छ। हिजबुल्लाले हाइफाको दक्षिणी क्षेत्रमा इजरायली सेनाको अखडालाई लक्षित गर्दै आक्रमण गरेको दावी गरेको छ। सो आक्रमणबाट इजरायलका केही भवन क्षति पुगेको र 10 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिजबुल्लाले हाइफा सहरमा 100 भन्दा बढी रकेट आक्रमण गरेको जनाएको छ। हिजबुल्लाको आक्रमण लगत्तै इजरायलले आफ्नो प्रतिरक्षा प्रणाली सक्रिय बनाएको थियो भने केही रकेटलाई आकाशमै नष्ट पारिएको थियो। उता इजरायली सेनाले गाजामा पनि हमासलाई लक्षित गर्दै अस्पतालमा भीषण आक्रमण गरेको छ। हमासले पनि इजरायलतर्फ 4वटा रकेट प्रहार गरेको छ। त्यस्तै इजरायलले गैराती लेबनानमा हिजबुल्ला लक्षित अहिलेसम्मकै घातक आक्रमण गरेको छ। यसले पनि मध्यपूर्वको युद्ध अझ झाँगिएको छ। मध्यपूर्वका प्रमुख शक्तिहरू नै युद्धमा होमिएपछि विश्वव्यापीहरूमा चिन्ता बढिरहेको छ। पछिल्लो पटक अक्टोबर 1 मा इरानले इजरायलमाथि आक्रमण गरेपछि मध्यपूर्वको युद्धले नयाँ रूप लिने निश्चित देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने इजरायलमाथि आक्रमण गर्नेमाथि कारवाही गर्न दृढता व्यक्त गरेका छन्। यता इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले इरान र यसका क्षेत्रीय सहयोगीहरू इजरायलसँग पछि नहट्ने बताएका छन्। इजरायलले हिजबुल्लालाई लक्षित गरी आक्रमण बढाएपछि खामेनीले पछि नहट्ने बताएका हुन्। इरानले पनि इजरायलमा क्षेप्यास्त्र प्रहार गरेको थियो। एक वर्षदेखि गाजामा हमास विरुद्ध युद्धमा रहेका इजरायलको आक्रमण पछिल्लो समय लेबनानसम्म फैलिएपछि पश्चिम एसियामा सङ्कट उत्पन्न भएको छ। यो युद्ध रोक्न अरब मुलुकका साथै विश्व शक्ति राष्ट्रले प्रयास गरे पनि युद्ध विरामको सम्भावना तत्काल देखिएको छैन।